चीन सरकारको 2.5 अर्ब लगानीमा यति बेला नेपालको दैलेखमा धमाधम पेट्रोलियम पदार्थ अन्वेषणको काम भइरहेको छ। चीन सरकारको यति ठूलो आर्थिक र प्राविधिक सहयोगमा नेपालमै पहिलो पटक पेट्रोल, डिजेल अनि ग्यास उत्खननको काम भइरहेको हो। नेपालमै पेट्रोल ग्यास निकाल्न चीनको यस्तो मेहनत देखेर भारत भने त्रसित छन्। 2072 सालमा भारतले लगाएको नाकाबन्दीका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको परियोजनाले सार्थकता उन्मुख भएको छ, अर्थात सार्थकता पाउन थालेको छ। यो परियोजना सफल हुनेमा नेपाली मात्र होइन, चिनिया प्राविधिकहरू समेत ढुक्क छन्। किनभने यसअघि गरिएको अन्वेषणहरूबाट समेत चरण चरणमा नेपालमा पेट्रोलियम पदार्थ रहेको पुष्टि भइसकेको छ। अब अन्तिम चरणको ड्रिलिङबाट पत्ता लाग्नेछ नेपालको पेट्रोल खानीमा कति पेट्रोलियम पदार्थ छ भन्ने कुरा। हाल परियोजना स्थलमा 21 जना चिनिया प्राविधिक सहित झण्डै 50 जना नेपाली सहयोगीहरूले 24 घण्टा अन्वेषणको काम गरिरहेका छन्। पेट्रोलियम पदार्थ अन्वेषणको मुख्य काम अर्थात ड्रिलिङको काम यति बेला सुरु भइसकेको छ र यससँगै पेट्रोलियम पदार्थको परिमाण पत्ता लाग्ने मात्रै छैन, नेपालमै पेट्रोल, डिजेल, ग्यास जस्ता अति आवश्यकीय वस्तुको उत्पादन नेपालमै हुनेछ। तेलमा भारतको दादागिरी सदाको लागि अन्त्य हुनेछ। 2072 सालमा नेपालको नयाँ संविधान जारी भए लगत्तै छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी नै लगायो। नाकाबन्दीका कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव चरम रूपमा झुलियो। अभावकै बीचमा देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी हुन थालियो अनि बल्ल सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि अन्वेषणको काम। भारतीय नाकाबन्दीले नै यहाँ अर्थात नेपालमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम गर्ने साइत जुराइदिएको थियो। 2072 मंसिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख आइपुग्यो र पेट्रोलियम पदार्थको सम्भावित अध्ययन गर्न दैलेख पुगेको बेला सो टोलीले दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको अन्वेषण कार्यको सुरुवात गर्ने उद्घोष नै गर्यो। त्यतिबेला अनुसन्धान गरी चीन फर्केको चिनिया टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि नै गर्यो। 2072को चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि सहकार्य गर्ने सहमति भएको थियो। नेपाल सरकारले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड़ आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। 2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको टोलीले पनि दैलेखको नाभि स्थान आएर अन्वेषणको औपचारिक उद्घाटन गरेको थियो। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीले अन्वेषणको काम थालेको थियो। दुई देशको प्राविधिक टोलीले seismic survey, geological survey, magnetotelluric survey, geochemical sampling survey लगायतका सबै काम सम्पन्न भएर यति बेला अन्तिम चरणको ड्रिलिङको काम भइरहेको छ। भारतले लगाएको अघोषित नाकाबन्दीपछि चर्चित बनेको पेट्रोलियम पदार्थका खानीको अन्वेषण र उत्खननको काम अन्ततः नतिजा उन्मुख चरणमा पुगिसकिएको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार मुख्य ड्रिलिङका लागि चीनबाट ल्याइएका उच्च प्रविधि सहितका आवश्यक उपकरणहरू जडान गरेर अन्तिम ड्रिलिङको काम भइरहेको छ। अब हुने ड्रिलिङबाट 4500 मिटर अर्थात 4500 मिटर सम्मको गहिराईसम्म अन्तिम अन्वेषणको काम गरिनेछ, जसका लागि 157वटा ट्रकबाट अत्यावश्यक उपकरणहरू परियोजना स्थलमा ल्याइएको छ र ती जडान गरेर ड्रिलिङको काम भइरहेको छ। दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको र पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको भन्ने प्राविधिक प्रतिवेदनका आधारमा पनि पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण छ, जहाँ सयौं वर्षदेखि जमिनहरूमै ग्यासहरू बलिरहेको र बगिरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको प्राविधिक रिपोर्टले समेत देखाइसकिएको छ। कुन कुन ठाउँमा छ भन्ने कुरा अब अध्ययन र ड्रिलिङको कामबाट यकिन हुनेछ।
2076बाट सुरु भएको दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाको अवधि 2081 चैत्र 16 सम्मका लागि थपिएको छ। 14 चैत्र 2080 सम्मको म्यादमा पनि काम सम्पन्न नभएपछि समय थप गरिएको हो। यसबीचमा कोरोना महामारी लगायतका विभिन्न विपत्तिका कारण पेट्रोलियम पदार्थ अन्वेषणको काम समयमै सम्पन्न हुन सकेन। चिनिया पक्षसँग सम्झौता हुँदा ड्रिलिङका लागि 11 देखि 18 महिना लाग्ने उल्लेख भएकाले एक वर्षका लागि काम म्याद थप गरिएको जनाएको छ। ड्रिलिङ सुरु भएको ढिलोमा 5 देखि 6 महिनासम्ममा काम सम्पन्न हुनेछ। यो परियोजनाको लागत सुरुमा 2 अर्ब 50 करोड़ रुपियाँ अनुमान लगाएको थियो। सोही अनुसार अन्वेषणको काम सुरु गरिएको थियो, तर कोरोना महामारी लगायतका विभिन्न कारणले परियोजना कार्यान्वयनमा भएको ढिलाइले लागत बजेट समेत बढेको छ। परियोजना कार्यान्वयनका लागि नेपालका तर्फबाट खानी तथा भूगर्भ विभागले गठन गरेको पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार नेपालका तर्फबाट भने जमिन अधिग्रहणका लागि आवश्यक मुआब्जा वितरण गर्न करिब 1 करोड़ रुपियाँ खर्च भएको छ। यसअघि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। यो परियोजना सफल भए देशको आर्थिक समृद्धिको मुख्य ढोका खुल्नेछ। हामीले दैलेखका श्रीस्थान, नाभिस्थान, पादुका र कोटिलाका 4 स्थानका नमुना संकलन गरेर परीक्षण गरिसकेका थियौं। प्रमुख नापितले भने सतहमा भएको जियोकेमिकल, जियोलोजिकल चट्टानहरूको नमुना, ग्यासको नमुनाको परीक्षण गरेर सतह मुनि 5 किलोमिटर तलको भौगर्भिक संरचना, चट्टानको छठायर, पेट्रोलियम पदार्थ, ग्यास हुन सक्ने सम्भावनाबारे अध्ययन पत्ता लगायौं। अबको चरणमा विस्तृत रूपमा परिमाण र गुणस्तरबारे यकिन गरिने उनले बताएका छन्। अन्वेषणको लागि चीन सरकारले 2.5 अर्ब रुपियाँ लगानी गर्ने र नेपाल सरकारले मुआब्जा बापतको 96 लाख बेहोर्ने परियोजनाले जनाएको छ। जमिनको उपलब्धता र मुआब्जा रकम बाहेक सबै खर्च चीन सरकारको रहेको समेत आयोजना प्रमुख नापितको भनाइ छ। परियोजना सुरु हुँदा भौगर्भिक तथा पेट्रोलियम सर्वे र ड्रिलिङ गर्ने क्षेत्रको पहिचान गर्न 10 महिना लाग्ने उल्लेख गरेको थियो। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।